त्यस्तो बेला अब बारीमा खाना यताउता गर्दा त अब हामीले खाएर बढी भएको जुठो यस्तो त्यो ताउलोमा राख्नु पाइन्थेन, छुट्टै लोएर राख्ने, नभए थलामा बाख्राहरू छन् भने दिने भन्थे। खाजा खाँदा बढी भएको खानाहरू त्यो गोरु भैँसीलाई पानी खुवाउने भाँडामा नि हाल्न दिन्थेनन् त्यति बेला चाहिँ, त्यति बेलाको अवस्था चाहिँ। त्यस्तो घटना त कति हो कति। अब पानी लैदिन्थे मेलामा, अब आफू त ठुलै भयो, उनीहरूको सानो सानो बच्चा नि जान्थे खेल्नलाई मेलामा। तिर्खा लाएर पानी माग्यो भने त्यो सानो सानो बच्चा सबै भ्याएर उनीहरूको जाति तलाई खुवाइ भ्याएर बल्ल सकिने बेला दिन्थे। त्यति बेला त रिस उठ्थ्यो, तिर्खा बेसकेर लगाएको बेलामा त रिस पनि उठ्थ्यो। तिनै कुरा समाजमा यस्तो गर्न त पाउने होइन, अब समूह बसेर यस्तो समूह बस्ने मान्छेहरूलाई नबसाल्ने हो समूह, त्यस्तो गर्न भन्ने कुरा गरेको हामीले छलफलमा मिटिङमा। अनि छेत्री बाहुनहरूले सुनेर ए हामीलाई सुनाएका हुन्, यहाँ आएर कुरा गरेर यहाँ नजिक बसेर भनेर कराए। कराएपछि यहाँ घरमा हामीले लड्ने भनेको छैन, समाजमा जाँदा किन यसो गर्छन् भनेर चाहिँ हामीले भन्यौँ। अब मभन्दा ठुलो अग्रजहरू पढेर धेरै पढ्ने ठुला मास्टर यस्ताहरू पनि आजभोलि चाहिँ के गर्ने कसो गर्ने, एउटा सानो गाउँमा सामाजिक कामहरू पऱ्यो भने यताउति गऱ्यो भने सल्लाह गर्न आउनुहुन्छ। मलाई त्यो बेला अलिक खुसी लाग्छ, त्यो बेला मान्छे नगन्ने पहिला।